हेलो साथीहरू, म उत्तम कटुवाल आज फेरि नयाँ दिनको साथ नयाँ भिडियो लिएर तपाईँहरूको सामने आउँदैछु। अनि आज जाँदैछु म लाम्चाखान, म र मेरो साथी, साथीको दिदी घर लाम्चाखान जाँदैछु। अनि तपाईँलाई म आज लाम्चाखान देखाउन चाहन्छु। अनि लाम्चाखान जाने बाटो कस्तो, कता छ, के छ, त्यो सबै देखाउँछु। त्यही भएर भिडियो लास्टसम्म हेरिदिनु होला। अनि अहिले म फाइनली घरबाट निक्लिसकेको छु हो। साथीहरू, फाइनली मेरो साथी चाहिँ स्कुटी लिएर आइपुगेछ हो लाम्चाखान जानुको लागि। अनि साथी चाहिँ भित्र तेल सेल लाउनु गएको छ टाउकोमा। अनि अब चाहिँ हामी लाम्चाखान जान्छौँ। अनि बाँकी भिडियो तपाईँलाई बाटोबाट देखाउँछु। यो भिडियो एकदम लास्टसम्म हेरिदिनु होला। अनि मन परे त उत्तम कटुवाल युट्युब च्यानल सब्सक्राइब गर्नु होला। अनि तपाईँहरू यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नु होला। साथीहरू, फाइनली मेरो साथी चाहिँ आइपुगिसकेको छ हो। यहाँ हेर्न सक्नुहुन्छ, एकदम चस्मा लगाएर एकदम हिरो भइरहेको छ। अब हामी चाहिँ यसैको दिदी घर जाने लाम्चाखान। अनि बाँकी
अनि अहिले चाहिँ फिलहाल हामीले पेट्रोल सेट्रोल भराइसक्यौँ र अब जाँदैछौँ लाम्चाखानतिर।
हेलमेट ठिक छ यो लागि चाहिँ। साथीहरू, फाइनली म चाहिँ यहाँ आज दिदी घर आएको छु होइन, पुनम दिदी घर आइपुगेको छु। अनि अब पुनम दिदी कहाँ हुनुहुन्छ? पुनम दिदी खोइ, पुनम दिदी खोइ? ए पुनम दिदी, कस्तो तयारी चल्दैछ नि? हामी आएको थाहा थियो?
अँ, थाहा थिएन।
थाहा थिएन? के के ल्याएको छ हाम्रो लागि स्पेसल? सुँगुरको मासु?
अँ, सुँगुरको मासु त।
आज सुँगुरको मासुसँग भात खाएर जाने भनेको, तर होइन रहेछ, ब्रोइलर रहेछ। अनि यता चाहिँ भेनाको दुर्दशा यस्तो हुन्छ अरे, जति सेयर भयो भने दिदीहरूको उयसमा। ए, यता हेर्नु नि त एकबार।
लाइक सब्सक्राइब गरिदिनु भन्दैन। निकाल।
अनि चामल केलाएर कस्तो लाग्दैछ भेना? चामल केलाएर कस्तो लाग्दैछ?
दामी पुरा। मजा लाग्छ।
दामी लाग्दैछ। अनि अहिले हामी चाहिँ दिदी घर आएको छौँ यहाँ, कति साल बाद आएको होला। अनि ऊ अरुण दादा चाहिँ के खाँदैछ भने एक्लै एक्लै खान्छ हो। अनि दिदी घरको अगाडि चाहिँ नजारा यो प्रकार छ, फुलहरू एकदम चाहिँ राम्रो राम्रो फुलेको रहेछ हौ, कति राम्रो फुल। लाम्चाखान दिदी घर गएको थिएँ तर होइन, त्यहाँ अब अलिअलि भिडियो बनाएँ, बेसी भिडियो बनाउनु पाइनँ। अनि अहिले चाहिँ लाम्चाखानबाट म घर जाँदाखेरि चाहिँ अलिकति भिडियो बनाएँ तपाईँहरूको लागि। अनि यो भिडियो राम्ररी हेरिदिनु होला। अनि मन परे त तपाईँहरू यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युब उत्तम कटुवाल सब्सक्राइब गर्नु होला। अनि तपाईँहरू यदि फेसबुकमा हेर्नुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नु होला। अनि फाइनली यहाँ चाहिँ अरुण दादाले फोटो लिँदैछ हो। अनि यहाँ चाहिँ बहुत दामी सिनारी देखेर भिडियो बनाएको हेर्न सक्नुहुन्छ, बहुत राम्रो छ। चाहिँ लाम्चाखान जाने रस्ता हो। अनि यहाँ चाहिँ बहुत दामी छ, यो चाहिँ रोडको नजारा एकदम दामी छ, ऊ सान। अनि यता बाइक आउँदैछ एउटा। अनि यहाँ चाहिँ एकदम दामी छ हो। यहाँ चाहिँ नदी रहेछ एउटा, कस्तो राम्रो खोला छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ लाम्चाखान जाँदाखेरि भेटिन्छ, बहुत राम्रो छ हो। लोकेसन चाहिँ एकदम मजा छ, तपाईँहरू आउनु होला। अनि म चाहिँ अब यो अरुण दादालाई फोटो खिच्नु अरे, त्यही भएर अब फोटो खिच्नेवाला छु, त्यही भएर भिडियो राम्रो। फाइनली हामीले चाहिँ फोटोसोटो पनि लिइसक्यौँ। अब यहाँ तपाईँहरूलाई म लाम्चाखानको यो ओभर ब्रिजबाट राम्रो एउटा भिडियो देखाउन चाहन्छु, त्यही भएर राम्ररी हेर्नु होला। अनि हेर्न सक्नुहुन्छ। यो त सान बेलुका भइसकेको छ अहिले चाहिँ। दिदी घर गएको भिडियो मात्रै गर्नु पाइनँ, किनकि भेनाजुसँग दिदीसँग बात गर्दा गर्दा एकदम व्यस्त भइहाल्यो। अनि अरू त यहाँ कुखुरा झोकेर झोकिरहेको छ। अनि यहाँ पनि राम्रो छ है। चल भाइ, जाउँ, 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 भाइ, जाउँ।
अनि हामी चाहिँ भिडियो सिडियो बनाएर अब घरतिर लागेको साथीहरू, बाई बाई, आजको लागि यति नै हो।